कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडेनजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
एकजना तोसीमा कार्कीजीले मात्र जनक्रान्ति भन्नुभएको छ रासोपाबाट, अरूबाट मैले सुनेको छैन अहिलेसम्म। यसलाई नितान्त अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। अहिलेसम्म क्रान्ति सबै दलीय भएको थियो, काङ्ग्रेस, कम्युनिस्ट, एमाले के के हो। अहिले बल्ल जनक्रान्ति। यो किन भएको त भन्दा फ्रस्ट्रेसन।
र म अन्त्यमा मेरो साथीलाई आग्रह के छ भने अब एउटा प्रश्न चाहिँ अब अलग अलग दलहरू छन्, निर्वाचन त हामीले जसरी पनि गर्नुपर्छ, कथम कदाइ निर्वाचन भएन भने डरलाग्दो अँध्यारो सुरुमा देश फस्छ। त्यसैले हामी सबैले हामीले सहयोग गरेर यो अन्तरिम सरकार, यसैलाई सुशीला कार्की नेतृत्वको जुन सरकार छ, बसी यसका अपूर्णता कमी कमजोरी छन् भने यसलाई सच्याउन लगाउँ, तर यसै मार्फत नै छिटो चाहिँ हामीले चाहिँ चुनाव गराउनुतिरै हामी जानुपर्छ। त्यसको निम्ति जुन हाम्रा अलग अलग दलहरू छन्, यदि अलग अलग दल जान पनि सकिन्छ, राष्ट्रपतिका साथीहरूलाई हामी एक्लै सकिहाल्छौँ भन्ने आधार पनि छ छन चाहिँ रविजीको एउटा चाहिँ एउटा करिस्मेटिक जुन एउटा लिडरसिप हो त्यो स्थापित पनि छ। विशिष्ट कारणले गर्दा उहाँ अहिले भित्र हुनुहुन्छ। अब त्यो अलग्गै पार्ट हो, मैले धेरै बोल्नु उपयुक्त हुँदैन। मलाई उहाँमाथि अलिकति भेदभावपूर्ण नै भयो कि भन्ने लागेर मैले पनि हस्ताक्षर गरेकै हो। त्यसको अर्थ फेरि उहाँलाई मैले क्लिन चिट दिने कुरो पनि दिएँ, त्यो त अदालतले निर्णय गर्ने कुरा हो। तर उहाँलाई चाहिँ आफ्नो चाहिँ सफाइ दिनको निम्ति त्यहाँ बाहिर आएर नै उहाँले चाहिँ मुद्दा खेप्दाखेरि नै चाहिँ न्यायपूर्ण हुन्थ्यो भन्ने मलाई अलिकति लागेकै हो। र अहिले पनि अब बढी बोल्दाखेरि चाहिँ फेरि समस्या पर्ला, तर मेरो चाहिँ आग्रह के हो भने उहाँलाई चाहिँ कुनै ढङ्गले चाहिँ उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर सँगै राष्ट्रसभाका साथीहरूलाई आग्रह के हो भने तपाईँहरू चाहिँ अहिले भएका स्थापित दलहरूमध्येमा अलि ठुलो दल भएको हुनाले तपाईँहरू एक्लैले मात्रै सक्छु भन्ने लाग्नु त स्वाभाविक हो, सबैलाई लाग्छ भने हेरेर म त सानो पार्टीदेखि ठुलो पार्टी भएर फेरि जिरोबाट सुरु गरेर मान्छे भएको हुनाले त्यो मनोविज्ञान हामीलाई हुन्छ। तर यो काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन नेपालमा जुन दुईवटा धार छन् त्यो 7 सालदेखि बनेको तिनको जै दह्रो चाहिँ तलसम्म चाहिँ जरा छ। अहिले हल्लन त हल्लिया छ, तर त्यो पुरै उखेलिया चाहिँ छैन। र फेरि उनीहरूले जुन गडबडी गरेर साधन स्रोतको दुरुपयोग गरेर चुनाव चाहिँ जित्छन् त्यो चाहिँबाट ती वञ्चित भएका पनि छैनन्। त्यसैले नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। भले उनीहरू धेरै हल्लिएका छन्, सम्भावना धेरै बढेको छ, जेनजी भएका साथीहरूको स्पिड राम्रो छ, तर हामी एकै ठाउँमा आएनौँ। तपाईँहरू हामी भन्दैन तपाईँहरू भन्छु म, किन म त एउटा एक्जिक्युटिभ रोलमा कार्यकारिणी भूमिकामा रहन्न भनेर नै तपाईँहरूलाई सहयोगी भूमिका खेल्छु भनिसकेको मान्छे भएको हुनाले म त भन्दिनँ। तर तपाईँहरू जो साथीहरू हुनुहुन्छ, रेशमजीले पनि अलिकति सुन्नु होला, तपाईँ पनि अब आफ्नो क्षेत्रमा राम्रै गरिरहनु भएको छ, राष्ट्रपति साथीहरूले गर्नुभएको छ, मुख्यतः पहाडी भेगमा छ। अब मधेस फेरि ठुलो महत्त्वपूर्ण क्षेत्र हो, त्यो मूल मधेसबाट पनि केही शक्तिहरू यसमा जोडिनुपर्छ। त्यसो गर्दाखेरि मलाई लागेको चाहिँ के हो भने मेरो चाहिँ आग्रह छ तपाईँहरू सबै यो न्यूनतम कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडेनजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
त्यस निमित्त तपाईँहरू लाग्नुहोस् र त्यसमा मेरो चाहिँ निजी रूपमा व्यक्तिगत रूपमा मैले जुन रूपले सक्छु पूर्ण साथ र सहयोग रहन्छ। यही आग्रहसहित जुन यो तपाईँहरू यो कार्यक्रम छ राम्रोसँग संवादसहित अगाडि बढोस्। यसले त एउटा वातावरण बनाउने काम गर्ला, तर यसपछि चाहिँ तपाईँहरूले मुख्य मुख्य नेतृत्वहरूले चाहिँ छुट्टै अलग अलग बसेर गृह कार्य गरेर अगाडि बढ्नुभयो भने यो सम्भव छ, सम्भव बनाउनु पर्छ। यही तपाईँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
जेनजी आन्दोलन जुन भयो 23 गते, त्यो जेनजी आन्दोलन थियो। 24 गतेको आन्दोलन चाहिँ आम नेपालीको थियो भन्छु मैले चाहिँ, मेरो दृष्टिकोणमा चाहिँ। यसलाई जेनजी मात्रै भनेर एउटा वर्गमा छुट्याउन मिल्दैन। हामी पनि जेनवाई हो, एक्स पनि हुनुहुन्छ यहाँ होइन। त्यो कारणले अब जेनजी र जेन एक्सलाई मिलाउने हामी जेनवाई भयो। अब त्यहाँ भयङ्कर आन्दोलन भयो, 23 गतेको आन्दोलन देखियो, 24 गते सबै बा आमा दाजुभाइ सबै गएर ठोकठाक पार्यो। अब जेनजीका भाइहरूले हामीले 23 गते ब्यारिकेडसम्म मात्रै भन्छन् होइन। प्रथम त यो संस्थागत गर्ने हो भने, यो आन्दोलन संस्थागत गर्ने हो भने तोडफोड यी सबैका जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ क्या। मैले भन्न खोजेको चाहिँ हो फोडियो तोडियो। अहिले यो आन्दोलन डिसेन्ट्रलाइज नभएको भए, एउटा मात्रै लिडर भएको भए, डाक्टर साहब लिडर भएको भए त्यहाँ नहान है त्यो मेरो साथीको घर भन्थे होइन, त्यो मन्त्रीको घर भन्थे, कसैले हान्थेनन्। र घुसपेटको कुरा आयो, घुसपेट कसरी भयो त? काठमाडौँमा त घुसपेट भयो ल, बाजुरामा कसरी घुसपेट भयो, उता नवलपरासीको हृदय त्रिपाठीको घर हानेको छ, कसरी घुसपेट भयो? यो क्रान्तिलाई एकजना तोसीमा कार्कीजीले मात्र जनक्रान्ति भन्नुभएको छ रासोपाबाट, अरूबाट मैले सुनेको छैन अहिलेसम्म। यसलाई नितान्त अहिलेसम्म दलीय क्रान्ति थियो, यो चाहिँ बल्ल जनक्रान्ति हो। यो 23 र 24 गतेको बल्ल जनक्रान्ति हो, पिपल्स रिभोल्युसन हो यो। अहिलेसम्म क्रान्ति सबै दलीय भएको थियो, काङ्ग्रेस कम्युनिस्ट एमाले के के हो। अहिले बल्ल जनक्रान्ति। यो किन भएको त भन्दा फ्रस्ट्रेसन हो। हाम्रो विवेकशीलको उज्जवल दाईदेखिबाट सुरु गरौँ न, अब डेटा भनिदिन्छु म हजुरलाई। दाईको भोट कति आएको थियो रन्जुजीले भन्नुहोस् त एकचोटि? लगभग 3000 होइन। त्यो फ्रस्ट्रेसन मल्टिप्लाइज भयो, हजुरकोमा आयो, कति आयो? अनि त्यो मल्टिप्लिकेसन अहिले आएर विदिन 5 इयर्स कति आयो रासोपाको?
झन्डै 12 लाख।
हो, कति गुणाले बढ्यो त्यो हेरौँ न, त्यो डेटा हेरौँ क्या। र अहिले जेनजीले त्यसको 100 टाइम्स गएर अहिले 84को चुनाव त 82मै सार्थ्यो त। त्यो फ्रस्ट्रेसन हो क्या, अल्टरनेटिभ फोर्सको फ्रस्ट्रेसन हो। अब चाहिँ नयाँ ल्याउनुपर्छ, देशमा नयाँ विकास गर्नुपर्छ भन्ने फोर्स हो। यसमा कोही पनि पछि नहटौँ। र यसलाई अहिले कसरी हुन्छ, रासोपाले पनि अहिलेसम्मको नयाँ भनिएको र कता कता होप भएको चाहिँ पार्टी चाहिँ रासोपा छ अझै पनि। किन भन्दा अस्तिको 24 गते जलेन नि त, कसैको जल्यो र रासोपाको जलेन। त्यो कुराले नै उदाहरण हो त्यो। त्यसैले रासोपाले अब के खोजेको हो त? सत्ता खोजेको हो कि नीति खोजेको हो? प्रश्न छ यो रासोपालाई। गान्धीजी हुनुहुन्छ नि हाम्रो, हुनुहुन्थ्यो। गान्धीजी कहिले पनि प्रधानमन्त्री हुनु भएन क्या। उहाँले सधैँ नीति ठुलो हो भनेर अरूलाई बनाउनु भयो। अब हामीले यहाँ रासोपाको के देखेछ भन्दा अब यहाँ मिलेर जाने भनेर आएको नि त हामी। अब यहाँ त पद मन्त्री, अब अहिले जेनजीको पनि त्यही छ हालत। यता जाने कि हामी नीति। अब हजुरहरूले यसरी राख्दाखेरि मेरो एकदमै हम्बल रिक्वेस्ट, एजेन्डासहित बसौँ हामी मिलेर कसरी, why and how and for what, यो चिजमा बसेर एउटा एउटा कङ्क्रिट रूपमा अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ। र उपलब्धि त धेरै भए, सत्ता र भ्रष्टाचार विरुद्ध एकजुट भयो नि त, 3 करोड नेपाली एकजुट भए। त्यो दिन त केपी न सेपी छोड भनेर युवा सँगै आएर ठोकेका छन् होइन, देउवा छोड भनेर उही काङ्ग्रेसै गएर देउवालाई हानेका छन्। सबै एकजुट भएको यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो क्या। अब हामीले चाहिँ संस्थागत गरेर के पर्यो त, मागहरू, जेनजीका मागहरू के हुन् त? भ्रष्टाचार कसरी उन्मूलन गर्ने त्यो एउटा हजुरहरूले चाहिँ रोड म्याप बनाउनुहोस् क्या। अब यसरी जान सकिन्छ होइन। अब ऊ रेशमजी, अब यहाँ त चुनाव हजुरहरूले चुनाव चुनाव भन्नुभएको छ, यो धमिलो पानीमा माछा मार्ला हो कि जस्तो लाग्छ मलाई, भ्याट भुट गरेर रासोपाको फ्याट होइन, त्यो पनि हुँदैन। किन हुँदैन त भन्दा हाम्रो प्र्याक्टिसै के छ, संविधान कन्स्टिट्युसनै गलत छ, यसलाई परिमार्जन गर्नै पर्ने हुन्छ। किनकि अननेचुरल कन्स्टिट्युसन छ, किनकि लेफ्टिस्ट र राइटिस्ट पनि गठबन्धन गरेर सरकार बनाउन सक्ने, त्यो त बाउ र छोरी बिहा गरे जस्तो हो। यस्तो अप्राकृतिक गठबन्धन गरेर हुने चुनावको संविधानले के दिन्छ त हामीलाई? कहिले स्टेबिलिटी हुँदैन, कहिले गठबन्धन बिना चुनाव हुँदैन, गठबन्धन बिना सरकार बन्दैन। यसमा बहस गर्ने होला नि त। अब हामी कुन चाहिँ नीति लिएर जाने, कुन संविधान बनाउने, संविधान परिमार्जन गर्ने नगर्ने। अब यहाँ ऊ डाक्टर साहबले सङ्घीयताको पख भन्नुभएको थियो होइन, त्यसलाई पनि सानो बनाएर लाने हो कि यी कुरामा बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ। टाइमको एकदमै कम भयो, धेरै गाली गर्नु मन थियो, sorry, very very sorry, thank you.